कानुनी रूपमै अलग भए गायिका एलिना चौहान र विष्णु सापकोटा, छुट्टिए लगत्तै लेखे भावुक स्ट्याटस। दर्शकवृन्द नमस्कार, उजेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गायिका एलिना चौहानले दायर गरेको सम्बन्ध विच्छेदको मुद्दा टुङ्गो लागेको छ। दुवै पक्षबीच सम्बन्ध विच्छेदको सहमति भएपछि मुद्दा टुङ्गिएसँगै उनीहरूले फेसबुकमा भावुक सन्देश लेखेका छन्। एलिनाले मुद्दा दायर गर्दा सम्पत्ति र माना चामलको हकमा गरेकी थिएनन्। सन्देशमा उनले पत्नीका रूपमा पाउने सम्पत्ति उनकै प्रगति र उन्नतिका लागि छोडेको उल्लेख गरेकी छन्। रहरले नभई बाध्यताले सम्बन्ध विच्छेद गर्नु परेको भन्दै यस्तो स्ट्याटस लेखेकी छन्। प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गाएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगानको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगानगाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन हाम्रो सम्बन्धमा। अल्प आयुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्रै थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्ने बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु, माघ 29 भन्दै उनले यस्तो भावुक सन्देश लेखेकी छन्। लगत्तै सम्बन्ध विच्छेदको प्रक्रिया टुङ्गो लागेसँगै एलिनाले लेखेको स्ट्याटसपछि उनका पूर्व श्रीमान विष्णु सापकोटाले पनि भावुक स्ट्याटस सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। यो हेर्नुहोस् उनको स्ट्याटस। प्रिय एलिना, आज म शब्दहरू खोज्दैछु जसले मेरो मनको गहिराई तिमी सामु पोख्न सकोस्, तर थाहा छैन केही कुराहरू शब्दभन्दा पर हुँदा रहेछन्। आज हामी कानुनी रूपमा अलग भएका छौँ, तर तिमी मेरो सम्झनामा सधैँ रहिरहनेछौ। समयले हामीलाई यहाँसम्म ल्याइ पुर्यायो जहाँ बाटो अलग भए पनि तिम्रो अस्तित्व मेरो हृदयबाट मेटिने छैन। एलिना, जब हामी पहिलो पटक भेट्यौँ, मैले कहिल्यै सोचेको थिइनँ कि हाम्रो सम्बन्ध यो मोडसम्म आइपुग्छ। तिम्रो हाँसो, तिम्रो मायालु स्वर, तिम्रो साथ मेरो जीवनको सबैभन्दा सुन्दर भाग थियो। अग्निलाई साँची राखेर तिमीलाई जीवनभर सँगै रहने बाचा गरेको थिएँ, तर जीवनले सधैँ चाहे जस्तो बाटो दिन्न रहेछ। म स्वीकार्छु, मेरो प्रेम कहिलेकाहीँ तिमीलाई अति नै बाँध्ने भयो होला। म तिमीलाई गुमाउने डरले तिम्रो स्वतन्त्रता नै बाँध्न पुगेँ कि सायद तिमीलाई यिनै सब कुराहरूले थकित बनायो होला। तर मेरा यी सबै क्रियाकलाप तिमीप्रतिको अविश्वास होइन, अत्याधिक प्रेमको परिणाम थियो। म तिमीलाई आफ्नो जीवनको केन्द्र बनाएको थिएँ, तर सायद यही कारणले नै तिमीलाई मेरो मायाले बन्धन महसुस गरायो। आज हामी अलग भएका छौँ, तर तिमीलाई थाहा छ, हाम्रो सम्बन्धको हरेक क्षण मेरो हृदयमा सुरक्षित छ। तिमी पहिलोपटक म तिमीलाई माया गर्छु भनेर भनेको दिनदेखि तिमीले मेरो नामको सिन्दुर सिउँदोमा सजाएको क्षणसम्म ती सबै क्षणहरू अनमोल छन्। तिमी स्वाभाविक रूपमा प्रतिभाशाली छौ, आत्मनिर्भर छौ। तिमी आफ्नो करियरमा अझ अघि बढ्न पर्छ, अझ ठुलो सफलता प्राप्त गर्नुपर्छ। म तिम्रो यात्रा टाढैबाट सही, तर सधैँ शुभेच्छासहित हेरिरहनेछु। तिमीलाई जीवनमा जुनसुकै सफलता, खुसी र आनन्द प्राप्त होस् भन्ने मेरो आत्मादेखि नै चाहना छ। म माफ माग्छु एलिना, तिमीलाई चोट दिएको, तिमीलाई बुझ्न नसकेको, तिमीलाई कहिलेकाहीँ थकित बनाएको। म सधैँ चाहन्थेँ कि तिमी मेरो संसारको अभिन्न अङ्ग बनिरहोस्, तर प्रेमको नाममा म अन्जानमा नै तिमीलाई बाँधिएको महसुस गराएछु। अन्तत म के भन्न चाहन्छु भने तिमी स्वतन्त्र छौ, तिमी सक्षम छौ, तिमीलाई जिन्दगीले नयाँ अवसरहरू दिनुपर्छ। तिमी जहाँ जाऊ, जसरी अगाडि बढ, तिमी सधैँ खुसी रहनु। म तिम्रो सुन्दर भविष्यको लागि सधैँ प्रार्थना गरिरहनेछु। तिम्रो नाम सधैँ सम्झनामा राख्ने विष्णु। अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर भएदेखि नै विष्णु सापकोटालाई चौतर्फी आलोचनासहित गाली भइरहेको थियो भने गायिका एलिना चौहानलाई भने मङ्गलबार मात्रै गायिका चौहानको कानुनी रूपमै डिभोर्स भएपछि उनी निकट कलाकारहरूले यस्तो परिस्थितिमा बलियो हुन र खुसी कायम राख्न भन्दै सान्त्वना दिइरहेका छन्। यीमध्ये एक हुन् एलिना निकट गायिका रचना रिमाल। रचना र एलिना मिल्ने साथी पनि हुन्। एलिनाले कानुनी रूपमै डिभोर्स भएको स्ट्याटस लेखे लगत्तै रचनाले पनि एलिनालाई सम्बोधन गर्दै आफू उनको साथमा रहने उल्लेख गरेकी छन्। रचना लेख्छिन्, दिदी अब तपाईँलाई मुखले मात्रै होइन मनबाटै हाँसेको हेर्न पाउँछु भन्ने ठुलो आशा छ। अरू खुसी आउँदै जाँदै गर्छन् तर मनको खुसी आफैले स्थापित गर्ने हो। तर तपाईँको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। I love you मेरी दिदी। विवाह गरेर एलिना अस्ट्रेलिया लागेपछि रचनाले नेपाल फर्केर सँगै काम गर्न मन छ भनेर गरेको आग्रह पनि सम्झिएकी छन्। विवाह पश्चात तपाईँ अस्ट्रेलिया गएपछि अब उतै नै बस्ने अरे भन्ने सुनेपछि दिदी तपाईँ नेपाल नै आउनु है, यहीँ मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेकी थिएँ, रचनाले लेखेकी छन्। आफूहरूको सम्बन्ध फुट ल्याउन केही व्यक्तिले खोजेको तर नसकेको समेत रचनाले लेखेकी छन्। हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेका भने होइनन्, तर हामी निरन्तर हाम्रो आफ्नो कर्ममा लागिरह्यौँ, एकअर्काको दुःख सुख साटिरह्यौँ, उनले लेखेकी छन्। एलिनाले मनमा ठूलो आँट र निर्णय लिएको भन्दै रचनाले खुसी हुन आग्रह समेत गरेकी छन्। रचना र एलिना पछिल्लो समयका उदाउँदा गायिका हुन्। यस्तै गायिका समीक्षा अधिकारीले पनि एलिनालाई सान्त्वना दिँदै सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी छन्। उनले लेखेकी छन्, दिदी एलिना, आफूलाई भन्दा बढी माया गरेको, सम्पूर्ण रूपले जीवन नै सुम्पिएको पतिबाट अलग हुनुपर्दाको अकल्पनीय चोट तपाईँले सहनु परेको छ, जुन एउटी नारीले सर्वस्व गुमाएको क्षण हो। हिजो मलाई अन्यायका विरुद्ध डटेर सामना गर्न उत्प्रेरणा दिनुहुन्थ्यो। मलाई त्यति बेलै तपाईँ साँच्चै साहसी लाग्नुहुन्थ्यो। आज हिंसा र यातना विरुद्ध जीवनको सारथीबाटै अलग हुने निर्णय गरेर फेरि आफूलाई हिम्मतवाली, सक्षम र साहसिक साबित गरिदिनु भएको छ। सलाम छ बहिनीका रूपमा म सधैँ तपाईँको साथमा रहिरहनेछु। बी स्ट्रङ भन्दै उनले आफ्नो सामाजिक सञ्जाल मार्फत लेखेकी छन्। दर्शकबिन, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती चिरी देखाऊ के मुटुभित्रै।